अन्यङहासेयो, सबैजनालाई नमस्ते। सो आज चाहिँ तपाईहरुकै जिज्ञासामा आधारित रहेर चाहिँ भिडियो बनाउँदैछु। अब जस्तै धेरैको प्रश्न हुन्छ कि हामी चाहिँ नेपालबाट कामदार भिसामा कोरिया कसरी जान सकिन्छ त, वर्किङ भिसामा कोरिया कसरी जान सकिन्छ त भन्ने धेरैको प्रश्नहरू हुन्छ। जस्तै जाने प्रक्रिया के हुन्छ, कस्तो हुन्छ जाने प्रक्रिया, कुन उमेर समूहको मान्छेलाई लग्छ कोरिया, स्वास्थ्य अवस्था कस्तो हुनुपर्छ, काम कस्तो हुन्छ, सेलरी कतिसम्म हुन्छ। सो ती सबैलाई समेटेर चाहिँ आज मैले भिडियो बनाउँदैछु। सो सबैभन्दा सुरुमा बुझौँ जाने प्रक्रिया। अब जाने प्रक्रिया चाहिँ अब यसमा कुरा गरियो भने धेरै लामो हुन्छ, तपाईहरुले बुझ्नु पनि हुन्न धेरै कुरा गरियो भने, र भिडियो पनि एकदमै लङ हुन्छ। सो बेसिक कुरा म भनिदिन्छु। सबैभन्दा सुरुमा भनेको हामीले इपिएस भन्दा पहिला बुझ्यो, तपाईहरुले सुन्नै भएको होला, कोरिया जानुभन्दा अगाडि चाहिँ कोरियन भाषा चाहिँ पास गर्नुपर्छ भन्छ नि। हो, त्यही कोरियन भाषा पास गर्नुलाई नै हामी के भन्छ त इपिएस टपिक एक्जामलाई चाहिँ हामीले पास गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ कोरियन भाषा पास गर्नुपर्छ भन्छ नि। हो, त्यही हो, इपिएसलाई चाहिँ हामीले पास गर्नुपर्ने हुन्छ, इपिएस टपिकलाई। यो सबैभन्दा सुरुमा पास गर्नुपर्ने हुन्छ कोरिया जाने प्रक्रियामा। अब त्यसै गरी दोस्रो नम्बरमा चाहिँ हामीले स्किल टेस्ट चाहिँ पास गर्नुपर्ने हुन्छ। स्किल टेस्ट यानि कि सिप परीक्षण चाहिँ हामीले पास गर्नुपर्ने हुन्छ। भाषा पास गरिसकेपछि स्किल टेस्टमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको सबैभन्दा मेन कुरो भनेको कलर भिजन टेस्ट हुन्छ। तपाईँले आँखाले अगाडि भएको नम्बर छुटाउन सक्नुहुन्छ कि सक्नुहुँदैन त, त्यो चिजको तपाईँको टेस्ट हुन्छ। अब थोरै व्यक्ति, कोही कोही व्यक्तिलाई चाहिँ कलर ब्लाइन्डनेस भएको हुन्छ। सो त्यसैले कलर ब्लाइन्डनेस भएको व्यक्तिहरूलाई चाहिँ कोरिया चाहिँ लाँदैन, कोरिया चाहिँ जान सकिँदैन। सो तपाईँहरू कोरियन भाषा पढ्नुभन्दा अगाडि चाहिँ तपाईँले एकचोटि कलर भिजन टेस्ट चाहिँ गर्नुहोला। तपाईँले यो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो नम्बर यदि तपाईँले छुटाउनु सक्नुभयो भने तपाईँ कलर भिजनमा पास हुनुहुन्छ। यदि छुटाउनु सक्न गाह्रो भयो भने चाहिँ तपाईँलाई कलर ब्लाइन्डनेस भएको चाहिँ हुनसक्छ। सो तपाईँहरूलाई मेरो प्रिभियस भिडियोमा पनि कलर भिजनको एउटा भिडियो बनाएको छु, सो त्यहाँ गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र कलर ब्लाइन्डनेस चाहिँ तपाईँलाई हुनु भएन, यदि भएको छ भने चाहिँ नपढ्दै हुन्छ। र त्यसपछि अरू भनेको चाहिँ अब तपाईँको सिप परीक्षणमा चाहिँ अब तपाईँको हाइट वेट, अब हाइट भनेको चाहिँ ठ्याक्कै पुरै यति नै चाहिन्छ भन्ने चाहिँ हुँदैन हैन। अब त्यसको चाहिँ कुनै पनि मापदण्ड चाहिँ छैन यति नै हुनुपर्छ भनेर, जस्ट तपाईँको मेजरमेन्ट गर्छ, नाप्छ, तपाईँको वेट नाप्छ, त्यति नै हो। तपाईँलाई अब धेरै नै मोटो हुनुहुन्छ, अब हाइट अनुसारको वेट एकदमै ठुलो छ भने चाहिँ त्यो चाहिँ भन्न सकिँदैन हैन। तर त्यसको चाहिँ कुनै पनि मापन चाहिँ छैन, यति नै ठ्याक्कै चाहिन्छ भन्ने चाहिँ हुँदैन। सो हाइट वेटमा चाहिँ चिन्ता लिनु पर्दैन। र त्यसपछि अरू भनेको तपाईँको इन्टरभ्यू हुन्छ, सामान्य इन्टरभ्यू हुन्छ। र त्यसपछि भनेको अरू भनेको तपाईँको कतिको काम छिटो गर्न सक्नुहुन्छ त्यो एउटा परीक्षण हुन्छ। तपाईँको हातको पावर चेक गर्छ, तपाईँको ढाडको पावर चेक गर्छ, त्यति नै हुन्छ। सो तपाईँले यो चिजहरूलाई चाहिँ भाषा पास गरिसकेपछि राम्रै तयारी गर्नुभयो भने यो चिज पनि तपाईँको क्लियर हुन्छ। सो त्यसैले तपाईँको पहिलो भनेको इपिएस एक्जाम पास गर्नु पर्यो, दोस्रो भनेको तपाईँले स्किल टेस्टलाई चाहिँ पास गर्नु पर्यो। र त्यसपछि तेस्रो नम्बरमा भनेको मेडिकल हुन्छ। तेस्रो नम्बर भनेको मेडिकल। अब सुरुमा हामीले भाषा पास गर्यो, त्यसपछि स्किल टेस्ट पास गर्यो, त्यसपछि मेडिकल हुन्छ। सो तपाईँले मेडिकल पनि पास गरेपछि त्यहाँदेखि तपाईँको जाने प्रक्रियाहरू सुरु हुन्छ। सबैभन्दा सुरु भनेको हाम्रो इपिएस एक्जाम भइगयो, पास गर्नु पर्यो। दोस्रो भनेको स्किल टेस्ट, सिप परीक्षण, र तेस्रो भनेको मेडिकल। मेडिकल यति पास गर्यो भने हाम्रो जाने प्रक्रिया चाहिँ सुरु हुन्छ। र त्यहाँदेखि अरू प्रक्रियाहरू चाहिँ तपाईँले आफै बिस्तारै बुझिहाल्नुहुन्छ, जानिहाल्नुहुन्छ, कुनै त्यसमा चिन्ता छैन। र त्यसै गरी अब हामी अर्कोमा जाउँ, उमेर, एज। धेरैको प्रश्न कति उमेर समूहको चाहिँ हामी हुनु पर्यो त भन्ने हुन्छ। अब तपाईँ ठ्याक्कै 18 चाहिँ हुनु भएन, 18 चाहिँ कटेको हुनु पर्यो र 18 कटेर चाहिँ 39 कटेको हुनु भएन। यी बिचको समूहको व्यक्तिहरूलाई चाहिँ कोरिया लैजान्छ, कोरिया जान सकिन्छ। 18 देखि 39 को बिचको व्यक्तिले चाहिँ कोरियन भाषा पढ्दा हुन्छ, कोरियन भाषा पास गरेपछि लान्छ। सो उमेरको पनि क्लियर भयो होला। र त्यसपछि अर्को जाउँ पढाइ, एजुकेसन। अब एजुकेसन चाहिन्छ कि चाहिँदैन त, सर्टिफिकेट पढाइ चाहिन्छ कि चाहिँदैन त भन्छ नि। सो धेरैको प्रश्न पनि हुन्छ नि। सो यसमा चाहिँ हामी जाने भनेको चाहिँ कामदार भिसामा, वर्किङ भिसामा जाने हो। सो त्यसैले हामीलाई कुनै पढाइको चाहिँ आवश्यक पर्दैन। बस तपाईँलाई नेपाली भाषा पढ्न र लेख्न चाहिँ आउनु पर्यो। नेपाली भाषाले चाहिँ पछि हामीलाई कोरियन भाषा सिक्दाखेरि चाहिँ मद्दत गर्ने हो, कोरियन भाषा पढ्न मद्दत गर्ने हो। सो त्यसैले तपाईँलाई नेपाली लेख्न र पढ्न आयो भने तपाईँलाई भयो, कुनै यहाँनिर पढाइको चाहिँ आवश्यकता छैन। पढाइको पनि तपाईँको क्लियर भयो होला। यदि कुनै डाउट छ भने कमेन्टमा छोड्न सक्नुहुन्छ। कुनै छुटेको त्यस्तो कुराहरू छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। र त्यसपछि अर्को जाउँ सिप। अब हामीसँग स्किल, सिप चाहिँ चाहिन्छ कि चाहिँदैन हामीसँग भन्ने पनि धेरैको हुन्छ। सो हामी कोरिया जाने भनेको अदक्ष कामदार, यानि कि अनस्किल कामदारको रूपमा चाहिँ हामी कोरिया जाने हो। सो त्यसैले यदि तपाईँसँग सिप छ भने त्यो एकदमै राम्रो हो, किनकि त्यसले कुनै न कुनै बेला काम दिन्छ। अथवा तपाईँ कोरिया जाँदाखेरि पनि तपाईँले त्यही कम्पनीमा यदि परिदियो भने, त्यस्तै कम्पनीमा परिदियो भने, त्यही काम पऱ्यो भने तपाईँलाई धेरै फाइदा हुन्छ। तर तपाईँसँग यदि सिप छैन भने कुनै त्यहाँ चिन्ता छैन। हामी अदक्ष कामदारमा जाने हो, त्यसैले हामीलाई सिपको त्यति आवश्यक पर्दैन। सो सिपको पनि क्लियर भयो होला। त्यसै गरी अर्कोमा जाउँ स्वास्थ्य। अब स्वास्थ्यमा चाहिँ अब जस्तै तपाईँलाई अब दीर्घकालीन रोगहरू, लामो समयसम्म हुने रोगहरू चाहिँ हुनु भएन, जस्तै क्यान्सरहरू जस्ता होइन, त्यस्तो चाहिँ हुनु भएन। र अर्को भनेको अब क्षयरोग, टिबी रोग चाहिँ हुनु भएन। टिबी रोग भएको व्यक्तिहरूलाई चाहिँ कोरिया लाँदैन, जान सकिँदैन। त्यसै गरी अरू भनेको जस्तै सरुवा रोगहरू हुनु भएन। सरुवा रोग चाहिँ पटक्कै हुनु भएन, जस्तै अब यौन रोगहरू, एचआइभी जस्ता, बिरिङ्गी जस्ता रोगहरू चाहिँ हुनु भएन। र अर्को एउटा मेन भनेको चाहिँ कलर भिजन, जुन चाहिँ मैले अगाडि पनि भनेको थिएँ, कलर भिजन चाहिँ हुनु भएन। यदि कलर भिजन भयो भने चाहिँ तपाईँलाई कोरिया लाँदैन। सो अरू त त्यस्तो के हुँदैन। सो तपाईँलाई अब सामान्य दाग छ भने त्यसले कुनै असर गर्दैन, सामान्य त्यस्तोले। वा ट्याटु स्याटु पनि अब सामान्य छ भने त्यसले कुनै असर गर्दैन। तर यदि बृहत रूपमा धेरै छ भने चाहिँ ट्याटुहरू पनि शरीर पुरै जिउभरि छ भने त्यो भन्न सकिँदैन होइन, तर सामान्य छ भने त्यसले कुनै असर गर्दैन। अब भाषा पढाइमा जाउँ। भाषा पढाइ चाहिँ हामीलाई किन भन्दाखेरि चाहिँ अब हामीले कोरियन भाषा पास गर्नुभन्दा अगाडि चाहिँ हामीले कोरियन भाषा चाहिँ पढ्नुपर्ने हुन्छ। नपढिकन त हामीले भाषा पास गर्न गाह्रो हुन्छ, भाषा पास गर्नै सकिँदैन। सो अब त्यसको लागि चाहिँ अब तपाईँले सेल्फ स्टडी आफैले पढ्दा पनि हुन्छ, युट्युबहरूमा भिडियो हेरेर होइन, किताबहरू किनेर पढ्दा पनि हुन्छ। तर त्योभन्दा बेस्ट भनेको तपाईँहरूले नजिकै भएको इन्स्टिट्युटहरूमा चाहिँ गएर अथवा आफू आफ्ना साथीहरूले पढ्दै गरेको इन्स्टिट्युटहरूमा चाहिँ बुझेर त्यहाँ जोइन भएर चाहिँ 6 महिना जतिको कोर्स यदि लिनुभयो भने, भाषा पढ्नुभयो भने चाहिँ तपाईँलाई एकदम राम्रो हुन्छ। किनकि तपाईँलाई कसरी पढ्ने होइन, रोड म्याप कस्तो हुन्छ, त्यो सबै कुराहरू चाहिँ थाहा हुन्छ। र पछि गएर तपाईँलाई अपडेट पनि हुन्छ कि कतिखेर फर्म खुल्दैछ, कति कोटा आउँदैछ होइन, फर्म कसरी भर्ने, त्यो सबै इन्स्टिट्युटबाट चाहिँ जानकारी हुन्छ। सो त्यही भएर पनि तपाईँले सेल्फ स्टडी भन्दाखेरि पनि तपाईँले चाहिँ इन्स्टिट्युटमा चाहिँ एकचोटि जोइन भएर चाहिँ होइन, 6 महिना जति जोइन भएर चाहिँ तपाईँले अध्ययन गर्नुभयो भने, भाषा अध्ययन गर्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। 6 महिना इनफ हुन्छ। 6 महिनापछि तपाईँले इक्जाम दिएर यदि पास हुनुभयो भने तपाईँले फर्दर प्रोसेसहरू त आफसे आफ थाहा पाइहाल्नुहुन्छ, त्यहाँ पनि इन्स्टिट्युटले मद्दत गरिहाल्नुहुन्छ। यदि फेल हुनुभयो भने चाहिँ तपाईँले आफै सेल्फ स्टडी गर्दा पनि हुन्छ। अब अर्कोमा जाउँ, जम्मा खर्च। अब धेरैको पनि अब जिज्ञासा हुन्छ, प्रश्न हुन्छ कि कति जति चाहिँ लाग्ला त मोटामोटी भन्ने पनि हुन्छ। अब मैले तपाईँहरूलाई भन्दाखेरि चाहिँ मोटामोटी 250K यो बिचमा चाहिँ, अथवा योभन्दा थोरै बढी पनि हुनसक्छ अथवा योभन्दा घटी पनि हुनसक्छ, तर यो बिचमा चाहिँ हामीले मोटामोटी चाहिँ अन्दाज गर्न सकिन्छ, यति चाहिँ लाग्न सक्छ। अब सबैभन्दा सुरुमा भनेको तपाईँले भाषा पढ्नु पर्यो, त्यसको लागि इन्स्टिट्युट जानु पर्यो। त्यसमा पनि अब तपाईँको 20देखि 25 हजार त त्यहाँ पनि खर्च हुन्छ नि, तपाईँको खर्च हुन्छ। अब त्यहाँदेखि तपाईँले इक्जाम दिनु जानु पर्यो होइन त, इक्जाम दिनु जाँदाखेरि खर्च हुन्छ। पछि फेरि तपाईँ स्किल टेस्ट दिनु जानु पर्यो, स्किल टेस्ट दिनु जाँदाखेरि खर्च हुन्छ, मेडिकल गर्दा खर्च हुन्छ।
त्यसै गरी अब पछि फर्महरू जब एप्लिकेसन भर्दाखेरि खर्च हुन्छ तपाईँको। त्यसै गरी तपाईँको पछि अब ट्रेनिङ गर्दाखेरि प्लेन टिकट खर्च हुन्छ, बिमा सिमा गर्दाखेरि खर्च हुन्छ। सो मोटामोटी हामीले चाहिँ 2,50,000 जति चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ, यहाँभन्दा कम पनि हुनसक्छ। सो खर्च चाहिँ यति रहेको छ है। सो खर्च चाहिँ यही रहेको छ। त्यसै गरी अर्को जाउँ काम। अब काम चाहिँ कस्तो हुन्छ भन्ने पनि धेरैको प्रश्न हो। तपाईँ चाहिँ अब कोरिया जानुको लागि चाहिँ तपाईँले सेक्टर चुज गर्नुपर्ने हुन्छ। सेक्टर पनि अहिले अब धेरैवटा भइसक्यो। अब सुरुमा भनेको तपाईँको मेनु हुन्छ, म्यानुफ्याक्चरिङ, त्यसपछि दोस्रो भनेको एग्रिकल्चर हुन्छ, एग्रिकल्चर। अब तेस्रो भनेको सिप बिल्डिङ छ। अब चौथो अहिले लेटेस्ट आएको छ सर्भिस सेक्टर, सर्भिस। अब यसमा पनि अब तपाईँले कुन सेक्टरमा चाहिँ फर्म भर्ने त त्यसमा चाहिँ निर्भर हुन्छ। जस्तै तपाईँले मेनुमा फर्म भर्नुभयो भने तपाईँ म्यानुफ्याक्चरिङ फ्याक्ट्रीहरूमा चाहिँ तपाईँको काम हुन्छ। सो अब तपाईँले एग्रीमा चुज गर्नुभयो भने चाहिँ तपाईँको अब कृषिहरू भयो, अब तपाईँको जस्तै पशुपालनहरू भयो, यस्तोमा चाहिँ तपाईँको काम हुन्छ। अब तपाईँको अर्को भनेको सिप बिल्डिङ। सिप बिल्डिङतर्फ चाहिँ तपाईँले फर्म भर्नुभयो भने तपाईँको चाहिँ अब पानी जहाज बनाउने ठाउँमा चाहिँ अब तपाईँको जस्तै वेल्डिङ हुन्छ, ग्राइन्डिङ हुन्छ, पेन्टिङ हुन्छ, पाइपिङ हुन्छ, इन्सुलेसन हुन्छ, हो यो यस्तो साइडमा चाहिँ तपाईँको काम हुन्छ। सो तपाईँको अनुभव भनेको चाहिँ जस्तै अब तपाईँलाई अब सिप बिल्डिङभित्र जस्तै अब वेल्डिङ गर्नु आयो भने त्यो भित्र चाहिँ तपाईँको अब स्किल हुन्छ नि, अनुभव हो, त्यो स्किल चाहिँ अब वेल्डिङभित्र चाहिँ तपाईँले सेलेक्ट गरेर चाहिँ तपाईँले छानेर त्यहाँ चाहिँ गर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँले वेल्डिङ गर्न सक्नुहुन्छ। सो त्यतिखेर चाहिँ तपाईँको सिपको चाहिँ आवश्यक पर्छ। तर यदि तपाईँसँग सिप छैन भने पनि तपाईँलाई कुनै चिन्ता छैन, तपाईँलाई त्यहाँनिर जम्मै सिकाउँछ, गाइडेन्स दिन्छ। सो तपाईँ त्यस्तै गरी अब सर्भिस सेक्टरमा हुनुहुन्छ भने सर्भिसतिर होटलहरू होइन, वेटरिङहरू त्यस्तोतिर चाहिँ तपाईँलाई जस्तै काम पर्छ। सो तपाईँलाई अब ठ्याक्कै यही काम पर्छ भनेर चाहिँ हामी भन्न सकिँदैन। अब तपाईँले जुन सेक्टरमा फर्म भर्नुहुन्छ त्यो सेक्टरमा चाहिँ तपाईँको काम हुन्छ। त्यसै गरी अर्को बुझौँ कमाइ, सेलरी कतिसम्म हुन्छ त, यो पनि बुझौँ। अब 2023मा चाहिँ अब प्रति घन्टा कोरियन चाहिँ 9,620 वन थियो, यानि कि नेपाली 960 रुपियाँ प्रति घन्टा थियो। तर अहिले 2024 लागेपछि चाहिँ वृद्धि भएर चाहिँ 9,860 वन भएको छ, यानि कि नेपाली 980 रुपियाँ चाहिँ भएको छ। सो यसलाई चाहिँ तपाईँले 9,860 वनलाई चाहिँ इन्टु गरेर इन्टु 8 गरेर चाहिँ तपाईँले हिसाब निकाल्न सक्नुहुन्छ। बेसिक सेलरी भनेको अब तपाईँको कम्पनी अनुसार पनि फरक हुन्छ, कसैको धेरै हुन्छ, कसैको थोरै हुन्छ। तपाईँको भनेको 2.5 देखि 2.10, 2.15 त्यतिसम्म चाहिँ तपाईँको बेसिक सेलरी चाहिँ हुन्छ। अब यसमा पनि अब कसैको कम्पनी राम्रो हुन्छ होइन, त्यसमा अलिक बढी पनि हुनसक्छ, कसैको अब कम्पनी भर्खरको हुनसक्छ, अब त्यसमा अलिक कम हुनसक्छ। सो यसमा चाहिँ थोरै डिफ्रेन्स चाहिँ हुन्छ। बेसिक भनेको चाहिँ 2 लाखदेखि चाहिँ माथि नै हुन्छ। तपाईँले अरू भनेको तपाईँको ओभर टाइम गरेर चाहिँ एक्स्ट्रा कमाउने हो। ओभर टाइम गर्दाखेरि पनि तपाईँको प्रति घन्टाको 9,860 वन छ भने ओभर टाइम गर्नुभयो भने चाहिँ तपाईँले यसको 1.5 गुणा चाहिँ पाउनुहुन्छ। यसको 1.5 गुणा प्रति घन्टा यसको 1.5 गुणाले चाहिँ पाउनुहुन्छ। सो तपाईँले आफैले हिसाब गर्नु सक्नुहुन्छ कति ओभर टाइम गर्नुहुन्छ होइन, ओभर टाइम कति गर्नुहुन्छ, त्यो अनुसारको चाहिँ तपाईँले सेलरी चाहिँ पछि थाप्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। तपाईँले कति काम गर्न सक्नुहुन्छ त्यसमा चाहिँ निर्भर हुन्छ। सो आजको लागि चाहिँ यति नै रहेको छ। र यदि तपाईँले कुनै कुराहरू बुझ्नुभएको छैन भने अथवा कुनै प्रश्नहरू छन् भने, डाउटहरू छन् भने तपाईँले कमेन्ट बक्समा चाहिँ कमेन्ट छोडिदिनु होला। सो म त्यो कमेन्टलाई चाहिँ पिकअप गरेर फेरि अर्को नेक्स्ट भिडियो बनाउने छु। र अब कति कुरा मैले छुटाएको पनि हुनसक्छ होइन, सबै कुरा समेट्न सकिँदैन, कहिलेकाहीँ छुट्नु पनि सक्छ। सो त्यसैले आजको लागि चाहिँ यति नै गरौँ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। धन्यवाद। खामसाहम्निदा।